दर्शकवृन्द नमस्कार। समय आफ्नै गतिमा चल्छ, न त छिटो न त ढिलो, तर पनि समय बितेको पत्तो हुँदैन। जीवनले समय सिकाउँछ, समयले देश, काल, परिस्थिति र पात्रभन्दा पनि धेरै जीवन सिकाउँछ। भिडभाडमा, एकान्तमा, घरभित्र, घर बाहिर, बिहान, साँझ, राति हरेक क्षण सिकाइरहन्छ समयले, यदि हामीले सिक्न चाह्यौँ भने। हिजो विगतको चिहानमा गइसक्दा र भोलि भविष्यको गर्भमा रहँदा हामी आजमा बाँचिरहन्छौँ। विगत, वर्तमान र आगतको बहावमा यिनै भोगाई र सिकाइको सम्मिश्रण हो कार्यक्रम टक अफ the town र कार्यक्रमका साथ उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, आजको कार्यक्रममा एकजना चर्चित नेपाली फेसन डिजाइनरलाई पाहुना बनाएका छौँ। उहाँ नेपालमा रहेर पनि विश्वभर फेसन इन्डस्ट्रीमा चम्किन सफल हुनुभएको छ। विश्वका विभिन्न देशमा उहाँले कैयन चर्चित फेसन सोहरू गरिसक्नु भएको छ भने उहाँ विगत एक दशकभन्दा लामो समयदेखि नेपाली फेसन इन्डस्ट्रीमा हुनुहुन्छ। उहाँ यति बेला अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ। न्युयोर्क सहर जुन फेसन सिटीका रूपमा परिचित छ, विश्वका राजधानीका रूपमा परिचित छ, त्यही न्युयोर्क सहरमा हामी कुराकानी गर्दैछौँ नेपाली चर्चित फेसन डिजाइनर विश्व गौतमजीसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँ यति बेला फेसन सिटीका रूपमा परिचित न्युयोर्क सहरमा हुनुहुन्छ, कस्तो लागिरहेको छ?
अब यसपालि चाहिँ अलि धेरै नै टाइम भयो म न्युयोर्कमा बसेको, 3-4 महिना लगभग भइसक्यो।
हजुर हजुर
एकदम एक्साइटेड थिएँ आउने बेलामा। अनि यहाँ आइसकेपछि रिसर्चहरू गरेँ, फेसन स्ट्रिटहरू गएँ यहाँको न्युयोर्कको। अरू बेलामा कस्तो हुन्थ्यो भने अब डिफ्रेन्ट कन्ट्रिजहरूमा गइन्थ्यो, आफ्नो कलेक्सन लिएर गयो, फेसन सो गऱ्यो, एक्जिबिसन गऱ्यो, उसको फिडब्याकहरू लियो, अर्डरहरू लियो, अनि ब्याक टु नेपाल आफ्नो ठाउँमा काम गयो, काम गऱ्यो, फेरि अर्डर पठायो पार्टीहरूलाई होइन, अनि फेरि अर्को नेक्स्ट सोको लागि प्रिपरेसन गऱ्यो, त्यस्तो हुन्थ्यो। यसपालि चाहिँ it's been more than 4 months I'm here. So मलाई चाहिँ हुन्छ नि यहाँको फेसन भन्दा पनि लाइफस्टाइल बुझ्नुपर्ने थियो न्युयोर्कको, किन फेसनसँग लाइफस्टाइल एकदमै रिलेटेड हुन्छ।
हजुर
मान्छेले कस्तो खान्छ, कसरी खान्छ, के खान्छ, कस्तो सोसाइटीमा बस्छ, कस्तो घरमा बस्छ, उनीहरूको दैनिक कार्य चाहिँ कस्तो खालको कुन तरिकाले बितिरहेको हुन्छ, त्यो बारेमा एकदमै बुझ्नु मलाई इच्छा आएको सब विषय थियो। अनि त्यसमा चाहिँ लागि परेँ म यो 4 महिना।
हजुर।
मैले जे सोचेर जे खोजेर।
के सिक्नुभयो 4 महिनाको दौरानमा? तपाईँले फेसनका धेरै पाटा पक्षहरूको स्टडी पनि गर्नुभयो, के चाहिँ बुझ्नुभयो यो 4 महिनाको दौरानमा न्युयोर्क सिटीभित्रबाट?
हजुर, मैले अब नेपालमा बसेर इन्टरनेटको थ्रु आफू रिसर्च गरेर काम गर्नु र कुनै इन्टरनेसनल मार्केटमा गएर 10 दिनको लागि एउटा होटलमा बसेर रिसर्चमा निस्किनु, अनि त्यसपछि फेरि आएर 4 महिना कुनै सिटीमै त्यही एउटा आफ्नो अपार्टमेन्ट लिएर बसेर बिहानदेखि बेलुकासम्म डिफ्रेन्ट डिफ्रेन्ट इन्डस्ट्रीहरूमा गएर, डिफ्रेन्ट डिफ्रेन्ट बुटिक हाउसेसहरूमा गएर, डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको डिजाइनरहरूसँग काम गर्दाखेरिको त्यो अनुभवहरू सबै मलाई मेरो साथीहरूले पनि सहयोग गर्नुभयो त्यहाँ पुऱ्याउनलाई।
हजुर
त्यो कम्प्लिटली डिफ्रेन्ट छ। त्यो एकदमै मैले अब तपाईँलाई त्यसको बारेमा एक्सप्लेन गर्नै सक्दिनँ। मलाई यस्तो लागिरहेको छ कि मैले एकदमै जुन बेलादेखि म फेसन इन्डस्ट्रीमा आएँ र मलाई जे कुरा गर्न मन लागिरहेको थियो, प्र्याक्टिकल लाइफ कस्तो हुँदो रहेछ त साँच्चीकै इन्टरनेसनल मान्छेहरूको होइन, अघि पनि भने मैले कस्तो खान्छ, कसरी खान्छ, कस्तो ठाउँमा बस्छ, कसरी बस्छ, यो सबै कुराहरू मलाई निहाल्नु मन लागिरहेको थियो नजिकबाट।
हजुर। फेसन मात्रै नभएर लाइफ स्टाइलका कुराहरूलाई पनि तपाईँले निहाल्न सफल हुनुभयो एक हदसम्म।
हजुर हजुर, एकदमै हजुर।
तपाईँ अहिले अमेरिकाको न्युयोर्क सहरमा हुनुहुन्छ। धेरै मान्छेहरू, नेपाली फेसन डिजाइनरहरू न्युयोर्क सहरमा एउटा फेसन इन्डस्ट्रीमा अगाडि बढ्ने इच्छा आकाङ्क्षाहरू राखेर आइरहेका हुन्छन् र धेरै मान्छेहरू सफल पनि भइरहेका छन्। धेरै मान्छेलाई सफल फेसन डिजाइनर पनि बनाएको छ यो न्युयोर्क सहरले। अबको तपाईँ यो न्युयोर्क सहरको तपाईँको अब्जर्भेसन पछि तपाईँले जुन स्टडी गर्नुभयो अमेरिकामा बसेर, अबको यात्रा चाहिँ कसरी तय गर्ने विचार गर्नुभएको छ फेसन इन्डस्ट्रीमा खास गरी?
अबको यात्रा त्यही नै हो, निरन्तर नै बगिरहेको छ।
हजुर
हिजो जसरी गइरहेको थियो त्यसरी नै मेरो इन्डस्ट्री नेपालमै हुन्छ, म नेपालमै बसेर काम गर्छु, यहाँ सिकेको कुराहरू लगेर इम्प्लिमेन्ट गर्छु, अझ आफ्नो कामलाई अझ त कसरी हुन्छ स्ट्रङ बनाउँदै लैजान्छु, आफ्नो इन्टरेक्चुअल पार्टलाई कसरी हुन्छ त्यसलाई अझै प्रोग्रेस गर्दै लैजान्छु।
हजुर हजुर।
लाइफ यही हो।
तपाईँले एक दशकभन्दा धेरै फेसन इन्डस्ट्रीमा बिताइसक्नु भएको छ। यो बिताउने क्रममा यो दशकलाई अहिले न्युयोर्क सहरमा यो रुजवेल्ट आइल्यान्डको यो पार्कमा कार्यक्रम टक अफ the टाउनमा उभिएर कसरी स्मरण गर्नुहुन्छ त्यो दशकलाई?
लाइफ भनेको त्यही हो, निरन्तर तपाईँको त्यसमा लागि परिराख्नु भयो भने त्यसले तपाईँलाई विभिन्न भोगाइहरू, दिन्छ, अब्सट्याकल्सहरू पनि दिन्छ, खुसी पनि दिन्छ, दुःख पनि दिन्छ। तपाईँ लागि नै परिराख्नु पर्यो त्यो सक्सेस पाउनको लागि, अनि सक्सेस पनि पाउनुहुन्छ।
हजुर।
दशक नभनौँ, तपाईँ 1-2 वर्षमा पनि लागेको 1-2 वर्षमा पनि तपाईँले सक्सेस पाउनुहुन्छ। फेरि अर्को वर्ष तपाईँलाई अलिकति केही अब्सट्याकल हुन सक्ला।
तपाईँ फेसन इन्डस्ट्रीमा लागिसकेपछि यो 10 वर्षले तपाईँलाई के दियो, के पाउनुभयो 10 वर्षको दौरानमा?
धेरै कुराहरू दियो, धेरै नै कुराहरू दियो। म मेरो आफ्नो एक्सपिरियन्स तपाईँलाई अब यो सानो समयमा त सबै कुरा बताउन सक्दिनँ, तर 10 वर्षले चाहिँ मैले जति एक एक मिनटको भ्यालु राखेर काम गरेँ आफ्नो प्रोफेसनमा, आफ्नो करियरमा, आफ्नो लाइफमा, कुनै पनि मिनटले चाहिँ मलाई खालि मेरो टाइम लिएन, त्यसको ब्याक सबै मलाई फिर्ता दिएको छ।
हजुर हजुर
म धेरै खुसी छु प्रोफेसनल्ली, मेरो फ्यामिली लाइफ, मेरो करियर, मेरो क्लाइन्ट्सहरूसँगको सम्बन्ध, मेरो स्टाफहरूसँग, मेरो इन्डस्ट्रीको सबै भनौँ न फ्यामिलीहरूसँग, सबैजनासँग म धेरै खुसी छु।
हजुर। विश्वजी, म अलिकति फरक प्रसङ्गमा जान चाहन्छु। हामीले रुजवेल्ट आइल्यान्डको विभिन्न पार्टमा यो कार्यक्रम पनि छायाङ्कन गरिरहेका छौँ। म अलिकति फरक पार्टमा जान चाहन्छु। नेपालको अलिकति मिडिया भनौँ, मुभी इन्डस्ट्री भनौँ, यो क्षेत्रमा अलिकति कला रङ्गदेखि लिएर मिडिया क्षेत्रमा त्यो फेसन सेन्स चाहिँ कतिको छ, कतिको पाउनुहुन्छ?
अहिलेको जेनेरेसनमा चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो छ। मैले तपाईँलाई अनेस्टली भनिरहेको छु, अहिलेको इन्डस्ट्री चाहिँ एकदमै एप्रिसिएट गर्न लायकको छ। सक्यो भने त रेगुलर कुनै एउटा इन्डस्ट्रीभित्र नभएको मान्छेले पनि इम्प्लिमेन्ट गर्न सक्यो भने धेरै नै राम्रो फेसन कुरा। यसले चाहिँ एउटा मान्छेलाई सभ्य बनाउनलाई हेल्प गर्छ।
हजुर।
नभए पनि यो मुभी फिल्म इन्डस्ट्रीभित्र चाहिँ एकदमै जरुरी नै छ।
जति चिजहरू अमिल्दो तरिकाले प्रस्तुत गरिएको हुन्छ, यो के कारणले यस्तो भइरहेको छ जस्तो लाग्छ? उनीहरूलाई सही फेसन एडभाइस नभएको कारणले हो या के कारणले हो?
अब त्यो यस्तो हेर्नुहोस्, एउटा चाहिँ तपाईँको ल्याक अफ नलेज हुन्छ, कस्तो ठाउँमा कस्तो लुगा लगाउनुपर्छ भन्ने कुराहरू। अर्को कुरा चाहिँ एउटा फोटोग्राफीमा चाहिँ फेसन फोटोग्राफी भनेर हुन्छ। फेसन फोटोग्राफीमा त्यो फेसन फोटोग्राफीको लागि त्यो गर्न सकिन्छ, त्यसलाई अन्यथा लिनु पर्दैन।
हजुर।
त्यसलाई चाहिँ सही तरिकाले क्रिएटिभ वेमा लान सकियो भने चाहिँ त्यो राम्रै देखिन्छ।
नेपालको नेताहरूमा भनौँ, सरकार चलाउने मन्त्रीहरू, नेताहरू, प्रधानमन्त्री, राष्ट्रपतिहरूमा त्यो फेसन सेन्स कतिको पाउनुहुन्छ तपाईँ?
म त सबैभन्दा पहिला त के एडभाइस गर्न चाहन्छु भने हाम्रो नेताजीहरूलाई राम्रो खाना खानुहोस्,
हजुर हजुर हजुर। सबको बडी चाहिँ एकदम ठुलो देखिन्छ। हजुर हजुर
राम्रो खाना खानुहोस्, नियमित व्यायाम गर्नुहोस्, पोजिटिभ थट्स राख्नुहोस् माइन्डलाई, किनभने तिनवटा कुरामा एकदम हेल्दी हुनुपर्छ हामी, माइन्ड, स्पिरिट अनि बडी।
हजुर हजुर हजुर।
यो तिनवटा कुरा हेल्दी भयो भने फेसन भनेको धेरै ठुलो कुरा होइन। तपाईँलाई एउटा स्टाइलिस्ट र अथवा डिजाइनर कोही हायर गरेर स्टाइलिङ गर्नुभयो भने त्यो 2 दिनको कुरा हो, तर तपाईँ त्यसको लागि रेडी हुनु पर्यो सबैभन्दा पहिला।
फेसन के हो आफैमा चाहिँ,
मेरो लागि चाहिँ फेसन के हो भने एकदमै मलाई एकदम रमाइलो लाग्छ यो कुराहरू सुरुदेखि नै, अहिले आएर होइन, मैले धेरै रिसर्च गरेँ फेसन वास्तवमा के रहेछ भन्ने कुराहरू।
कसरी डिफाइन गर्ने यसलाई? हजुर हजुर हजुर
फेसन भनेको चाहिँ मेरो लागि के हो भने नयाँ टेक्नोलोजी र नयाँ डेभलपमेन्टको अभ्यास नै फेसन हो।
हजुर हजुर
फेसन भनेको खालि लुगा मात्रै होइन, हामी कसरी खान्छौँ, कसरी लगाउँछौँ, के लगाउँछौँ मात्रै पनि फेसन होइन। अघि पनि भने मैले, आजको उसले के भन्छ भने स्पिरिचुअल वर्ल्डले के भन्छ भने हजुर अघि पनि भने मेन्टली हामी हेल्दी हुनु पर्यो।
हजुर
राम्रो कुरा गर्नको लागि पहिला माइन्ड नै हो सबैभन्दा ठुलो कुरा, त्यसको लागि चाहिँ पोजिटिभ थट्स राख्नु पर्यो।
हजुर
आफ्नो जे काम गर्न लागिरहेको छ त्यसमा चाहिँ म सक्छु भन्ने कुरा एउटा त्यो करेजमेन्ट, त्यो भनेको पोजिटिभ थट्स हो, त्यो हुनु पर्यो।
हजुर।
त्यसपछि गएर हाम्रो फिगर मेन्टेन गर्नको लागि चाहिँ हामीले राम्रो खाना खानु पर्यो, एक्सर्साइज गर्नु पर्यो। स्पिरिचुअल, त्यसपछि स्पिरिट राम्रो, हामीलाई अलिकति स्पिरिट हेल्दी राख्नको लागि चाहिँ हाम्रो रिलेसन राम्रो हुनु पर्यो सबैजनासँग। रिलेसन राम्रो हुनको लागि चाहिँ एकअर्काप्रति चाहिँ रेस्पेक्ट, लभ हुनु पर्यो। अनि त्यो सँगसँगै नयाँ वर्ल्डमा के कुराहरू चाहिँ नयाँ टेक्नोलोजीमा आइरहेछ, नयाँ कुराहरू डेभलप भइरहेछ, त्यो कुरालाई चाहिँ एडप्ट गर्न सक्नु जान्ने एउटा त्यो वेमा लान सक्नु नै मेरो लागि त्यो मान्छे चाहिँ फेसनेबल हो।
कस्तो खालको कपडा कस्तो मान्छेलाई फिट हुन्छ, के भन्नुहुन्छ यसबारेमा?
हरेक कपडा हरेक मान्छेलाई सुहाउँछ, हरेक कपडा हरेक मान्छेलाई नसुहाउँछ पनि, हैन।
हजुर हजुर।
त्यसको लागि चाहिँ सपिङ मलहरूमा गएर छानेर घन्टौँ लगाएर गर्नुपर्ने मेन रिजन चाहिँ के हुनसक्छ भने ल्याक अफ नलेज।
किनभने विभिन्न कपडाहरू लाउँदाखेरि आफूलाई फिट नभए जस्तो लाग्ने, अनि फेरि चेन्ज गर्दा सपिङ गर्न पनि घन्टौँ लाग्छ मान्छेहरूलाई।
सबैभन्दा पहिला चाहिँ राम्रो सपिङ सेन्टरको छनौट गर्नु पर्यो, कहाँ गएर चाहिँ सपिङ गर्ने भनेर।
हजुर हजुर
त्यसपछि गएर अब त्यसमा फेसन प्र्याक्टिस पनि चाहिन्छ आफूलाई।
हजुर
अलिकति फेसन हो, केही छैन, त्यसको लागि टाइम किन चाहियो र, जाउँ कुनै मलमा छानौँ लगाउँ, जुन सुहाउँछ लगाउँ हिँडौँ, त्यो कन्सेप्ट छ अहिलेसम्म। त्यसलाई नलिएर अलिकति फेसन पनि चाहिने कुरा हो, एउटा हाम्रो बेसिक पार्ट हो। किनभने घाँस बाँस कपास भनेको हाम्रो लाइफको बेसिक निड्सहरू हो, त्यो मध्येको एउटा लुगा हो।
हजुर।
त्यो कुरालाई हामीले त्यति केयरलेस गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
तर कतिपय मान्छेहरूलाई एकदम ब्रान्डेड कपडा लगाइरहेको छ, तर त्यो कपडाहरू फिट नभइरहेको जस्तो, राम्रो नदेखिएको त्यस्तो स्थिति पनि देखिन्छ भने कतिपयले सामान्य कपडा लगाउँदाखेरि पनि एकदम राम्रो तरिकाले मिलाएर लगाएर राम्रो देखिएको पनि हुन्छ। के कारणले यस्तो?
त्यो चाहिँ अब मान्छेको कन्फिडेन्समा डिपेन्ड गर्छ, कसरी क्यारी गर्ने भन्ने कुराहरू हो। त्यो चाहिँ त्यही अब उसको पर्सनालिटीमा डिपेन्ड गर्छ, पर्सनालिटी नलेजमा डिपेन्ड गर्छ, नलेज एजुकेसनमा डिपेन्ड गर्छ, यस्तै कुराहरू हो।
तपाईँ फिट देखिनको लागि, राम्रो फेसनेबल देखिनको लागि ब्रान्डेड कपडाहरू कुनै निश्चित नामको ब्रान्ड लगाउन जरुरी छ?
छैन, बिल्कुलै छैन। थोरै पैसामा पनि हामीले स्टाइल गर्न सक्छौँ, थोरै पैसामा पनि हामीले नयाँ टेक्नोलोजीलाई इम्प्लिमेन्ट गर्न सक्छौँ हाम्रो रेगुलर लाइफ स्टाइलमा, होइन?
अच्छा,
त्यो सबै चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ।
प्र्याक्टिस गर्नु पर्यो र आफूमा कन्फिडेन्ट हुनु पर्यो, मेन कुरा चाहिँ।
कन्फिडेन्ट आउनको लागि चाहिँ प्र्याक्टिस गर्नु पर्यो।
तपाईँ अमेरिकाको न्युयोर्क, क्यालिफोर्निया लगायतका ठाउँहरू घुमी पनि सक्नुभएको छ, धेरै कुराहरू स्टडी पनि गरिसक्नु भएको छ। तपाईँले आफ्नो फेसन बिजनेसलाई यो ठाउँमा इस्टाब्लिस गर्नको लागि के कस्ता चुनौतीहरू देख्नुभएको छ अब?
हरेक कुरामा हरेक कुराको पोजिटिभ पार्ट पनि हुन्छ, नेगेटिभ पार्ट पनि हुन्छ। त्यसलाई कुन चाहिँ पार्टलाई आफूले फोकस गर्ने भन्ने कुराहरू हो। हामीले पोजिटिभ पार्टमा बढी फोकस गऱ्यौँ भने नेगेटिभ पार्टहरू बिस्तारै हाइड हुँदै जान्छ जस्तो लाग्छ मलाई।
हजुर
त्यही भएर अब यो धेरै अपर्च्युनिटीहरू छ यो देशमा काम गर्नको लागि। म विगत 10 वर्षदेखि काम गर्छु अमेरिकासँग।
हजुर।
त्यो हिसाबले मलाई खुसी खुसी लाग्छ र म सक्छु।
भनेपछि तपाईँको प्रोडक्टहरू पहिला पनि अमेरिकी मार्केटमा व्यापक रूपमा आइसकेका छ।
हजुर,
हजुर। अन्य देशहरूमा कहाँ कहाँ कस्तो कस्तो तरिकाबाट तपाईँको प्रोडक्टहरू गइरहेको छ, यसबारेमा पनि अलिकति दर्शकलाई बताइदिनुहोस्।
अब मेरो प्रडक्ट चाहिँ नेपालमै हुन्छ, नेपालमै यहाँ डिजाइनिङ नेपालमै हुन्छ।
हजुर
अब रिसर्च चाहिँ वर्ल्ड वाइड गर्छु।
हजुर
म फिजिकल्ली पनि जान्छु डिफ्रेन्ट डिफ्रेन्ट एक्जिबिसनहरूमा, फेसन सोहरूमा, र रिसर्चकै लागि पनि निस्किरहेको हुन्छु। त्यसपछि नेपालमै बसेर पनि म इन्टरनेटको थ्रु रिसर्च गर्छु। नेपालमै डिजाइनिङ हुन्छ, नेपालमै म्यानुफ्याक्चरिङ हुन्छ, नेपालबाट एक्सपोर्ट हुन्छ, त्यसरी नै जान्छ मेरो सामानहरू।
हजुर। तपाईँको फेसनहरू अहिलेसम्म खास रिमार्केबल प्रोग्रामहरू भनौँ, सेलिब्रेटीहरू भनौँ, कस्तो कस्तो व्यक्तिहरूले अहिलेसम्म पहिरिनु भएको छ?
सबैजनाले लगाइसक्नु भएको छ लगभग नेपालमा त सबै सेलिब्रेटीहरूले।
हजुर
त्यसपछि मैले चाहिँ मिस अस्ट्रेलियाले पनि अस्ति मेरो 2016मा लगाउनु भयो, अनि मिस वर्ल्ड युक्ता मुखी इन्डियाबाट मैले 2013मा लगाउनु भयो।
हजुर।
म प्र्याक्टिस गरिरहेको छु। तर हाई एन्ड
पूर्व मिस वर्ल्डले लगाइसक्नु भएको छ, मिस अस्ट्रेलियाले लगाउनु भएको छ, अन्य कैयन सेलिब्रेटीहरू तपाईँको पोसाकमा हुनुहुन्छ, लगाउनु भएको छ। तपाईँको पोसाकमा उहाँहरूलाई देख्दा कस्तो अनुभव हुन्छ भित्रबाट त्यति बेला चाहिँ?
सबैभन्दा पहिला त पोसाक लगाइसकेपछि त्यस्तो अनुभव हुने भन्दा पनि खुसी खुसी यस्तो हुँदो रहेछ।
खुसी लाग्छ होला नि?
अब एकैचोटि अचानक त्यो लगाएर निस्किने भन्ने हुँदैन, त्यसको ब्याकड्रपमा धेरै अब उहाँलाई कसरी स्टाइलिङ गर्ने, कस्तो खालको डिजाइन लगाउने, फिट हुन्छ हुँदैन,
त्यसपछि तपाईँको फोटोहरू मिडियाहरूमा आउँछ, त्यो पोसाकहरू लगाएको विश्व गौतमको कुराहरू आउँछ, चर्चाहरू हुन्छ।
त्यसपछि एकदमै एकदमै त्यसपछि चाहिँ रमाइलो लाग्छ, रमाइलो लाग्छ, प्राउड लाग्छ आफ्नो काम देखेर।
हजुर हजुर हजुर।
तर कुनै इभेन्टमा उहाँले लगाएर निस्किनुहुन्छ त्यो बेलामा चाहिँ कतै नमिलेको पो हो कि, उहाँले क्यारी गर्न सक्नुहुन्छ कि हुन्न मेरो डिजाइन, त्यस्तो अलिकति डरहरू आउँछ अलिअलि।
10 वर्ष अगाडिको नेपालको फेसन इन्डस्ट्री र अहिलेको फेसन इन्डस्ट्रीलाई कसरी कम्पेयर गर्नुहुन्छ? किनभने धेरै मान्छेहरू यो इन्डस्ट्रीमा आइसकेका छन्, धेरै फेसन डिजाइनरहरूको जन्म पनि भइरहेका छ नयाँ नयाँ। यो 10 वर्षको ग्यापलाई तपाईँले कसरी कम्पेयर गर्नुहुन्छ, 10 वर्ष अगाडिको नेपाली फेसन इन्डस्ट्री र अहिलेको फेसन इन्डस्ट्री?
10 वर्ष अगाडि म भर्खर कलेजबाट आउँदाखेरि त्यस्तो त्यो हाम्रो मिडियामा फेसन भन्ने कुरो त्यति धेरै थिएन।
हजुर।
मुभीहरूमा गरिन्थ्यो, दुई चारजना सिनियर डिजाइनरहरू हुनुहुन्थ्यो, बुटिक थियो नेपाल, बुटिकहरू थियो, अहिले पनि छ, बुटिकहरूको थ्रु गर्ने गरिन्थ्यो। त्यो बेलामा चाहिँ त्यति धेरै नेपालमा नयाँ युथहरूले फेसनलाई फलो पनि गर्दैन जस्तो लाग्छ मलाई। तर मुभीहरूमा चाहिँ हुन्थ्यो, तर थियो फेसन नभएको होइन,
सुरुमा लाग्दा यो इन्डस्ट्रीमा सफल हुन्छु भन्ने लागेको थियो?
थियो।
त्यो थियो तपाईँ, त्यो भिजन पहिलेदेखि नै थियो, किनभने 10 वर्ष अगाडि त अहिलेको जस्तो सिचुएसन त थिएन मान्छेको, नेपालको कन्टेन्टमा कुरा गर्दाखेरि पनि।
बिल्कुलै थियो, एकदमै थियो त्यो चाहिँ। हजुर हजुर हजुर। मेरो यस्तो भयो, मलाई त्यो बेलामा पनि फेसनमै काम गर्नु थियो, क्लोदिङ इन्डस्ट्रीमै जानु थियो।
हजुर
त्यही भएर मैले मिडियामा आएर सेलिब्रिटीहरूलाई डिजाइन गर्दाखेरि चाहिँ त्यो बेलामा अलिकति सस्टेन हुनको लागि चाहिँ अलिक गाह्रो पर्ने स्थिति भएको भएर म क्लोदिङ इन्डस्ट्रीतिर लागेँ पढाइसक्ने बित्तिकै।
हजुर हजुर।
अनि आफ्नो इन्डस्ट्रीलाई नै अगाडि बढाएँ। 2011मा चाहिँ मैले आफ्नो सो सुरु गरेँ होटल सोल्टीमा। अनि त्यसपछि चाहिँ मैले सो पनि गरेँ, नेपाली इन्डस्ट्रीमा चाहिँ फेसनको एउटा बुम पनि भयो। अनि त्यहाँदेखि चाहिँ खासै पछाडि फर्केर हेर्नु परेको छैन।
के छ तपाईँको फेसनमा विशेषता, तपाईँले गर्ने डिजाइनमा विशेषता के छ?
सबैभन्दा पहिला चाहिँ म ट्रेन्डलाई एकदमै रिसर्च गर्छु, कस्तो ट्रेन्ड चलिरहेछ मार्केटमा भनेर, र अब आउने डिजाइन र डिजाइन प्लान चाहिँ कसरी फोरकास्ट गर्ने भन्ने कुराहरूमा ध्यान दिन्छु।
हजुर
सेकेन्ड आफ्नो मटेरियल भयो, मटेरियल डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीबाट चाहिँ म तपाईँको इम्पोर्ट गर्छु। थर्डमा चाहिँ फिनिसिङ र प्याटर्न नै हो मेरो मेन, भनौँ न मेरो डिजाइनको स्ट्रङ पार्ट।
हजुर।
मेरो कुनै पनि सेलिब्रिटीहरूले आजसम्म लगाउँदाखेरि चाहिँ फिटिङ मिलेन, मलाई कम्फर्टेबल भएन, त्यस्तो चाहिँ आएको छैन, त्यस्तो कम्प्लेन आएसम्म।
सेलिब्रेटीहरूको लागि छुट्टै खालको डिजाइन गर्नुहुन्छ र आम पब्लिकको लागि छुट्टै खालको डिजाइन गर्नुहुन्छ, के छ डिफ्रेन्ट त्यसमा?
हजुर हजुर, मैले दुईवटा लाइन क्याटर गर्छु।
हजुर
एउटा चाहिँ तपाईँको विश्वस क्रिएसन भनेर कम्पनी छ मेरो, त्यसमा चाहिँ विश्व गौतम नै भनेर लेबल लाग्छ।
हजुर।
अनि त्यो चाहिँ हाई एन्ड बुटिक क्लाइन्ट र सेलिब्रिटीको लागि गर्छ त्यो कम्पनीले। अर्को डिजाइनर कलेक्सन भनेर छ, त्यो चाहिँ तपाईँको इकोनोमिक ब्रान्ड हो, नर्मल पब्लिकको लागि चाहिँ यो वर्ल्ड वाइडै जान्छ।
नेपाली फेसन इन्डस्ट्रीमा फेसन डिजाइनिङमा आइराखेका नेपालीहरूलाई चाहिँ यो क्षेत्रमा अगाडि बढ्नको लागि, सफल हुनको लागि के कस्तो सुझाव दिन चाहनुहुन्छ?
वर्ल्ड धेरै ठुलो छ, इन्टरनेटबाट सानो देखे पनि त्यहाँ धेरै अपर्च्युनिटीहरू छ।
हजुर।
हामी एउटा मान्छेलाई आफ्नो करियर इस्टाब्लिस गर्नलाई एउटा सानो ठाउँ, यत्रो विश्वमा एउटा सानो ठाउँ पाउनको लागि गाह्रो छैन, र त्यो सानो ठाउँ हामी एकजना व्यक्तिको लागि धेरै ठुलो हुनसक्छ।
हामी कार्यक्रम टक अफ the टाउनमा छौँ र कार्यक्रम न्युयोर्कमा छायाङ्कन भइरहेको छ, रुजवेल्ट आइल्यान्डमा छायाङ्कन भइरहेको छ। यति बेला हामी कार्यक्रमको अन्त्यमा आम दर्शकहरूलाई, तपाईँको फेसन लगाउन चाहनेहरूलाई, तपाईँको डिजाइन लगाउन चाहनेहरूलाई, लगाइराखेकाहरूलाई, आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त मेरो डिजाइन लगाइराख्नु भएको आम जनता अनि celebrities, high clientele people world wide जहाँ हुनुहुन्छ, तपाईँहरूको माया, सहयोग, तपाईँहरूको फिडब्याकले गर्दाखेरि नै म आज यहाँसम्म पुगेको छु। अनि मेरो क्लाइन्टहरू, मेरो बायर्स जहाँ जति ठाउँमा जहाँ पनि हुनुहुन्छ वर्ल्ड वाइड, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मलाई काम गर्ने अपर्च्युनिटी दिनुभयो। नेपालमै बसेर मैले एउटा विश्वको लागि काम गर्ने मौका पाइरहेको छु र आगामी दिनमा पनि म नेपालमै बसेर, नेपाली माटोमै बसेर काम गर्ने अपेक्षा राख्दछु। त त्यो चाहिँ तपाईँहरूको माया सद्भावनाबाट नै म अगाडि बढ्न सक्छु, त्यो कुरा मैले त्यसबाट नै पुरा गर्न सक्छु। अनि जसले चाहिँ विश्व गौतमको डिजाइनलाई चाहिँ फलो गरिराख्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँ तपाईँहरूको फिडब्याक, माया अनि तपाईँहरूको त्यो मलाई देखाउने एउटा भनौँ न फेसबुकमा मेरो बिहान उठ्दाखेरि इमेलहरू आइरहेको हुन्छ एप्रिसिएसनको, त्यो देख्दाखेरि एकदम इन्करेज फिल गर्छु, अगाडि बढ्नलाई सहयोग भइरहेछ मलाई मेरो आफ्नो करियरमा, लाइफमा होइन। त्यही भएर धेरै धेरै धन्यवाद सबैजनालाई।
धन्यवाद छ यहाँलाई कार्यक्रममा आफ्नो समय उपलब्ध गराउनु भयो। तपाईँको यात्रा अझ सफल होस्, फेसन डिजाइनिङ, फेसन इन्डस्ट्रीतिरको यात्रा अहिलेभन्दा पनि अझ सफल होस्, तपाईँका बाँकी सपनाहरू पनि पुरा हुन्, हामी शुभकामना पनि दिन चाहन्छौँ।
Thank you, thank you.
धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ चर्चित नेपाली फेसन डिजाइनर विश्व गौतमजीसँग। हाल उहाँ अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ। उहाँसँगको कुराकानी सँगसँगै कार्यक्रम टक अफ the टाउनको निर्धारित समय यहीँ पुरा भएको छ। आगामी साता नयाँ विषयका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्।